खाडी मुलुक कतारसँग कूटनीतिक सम्बन्ध विच्छेद गर्ने मुलुकको संख्या 9 पुगेको छ। कतारसँग सम्बन्ध विच्छेद गर्ने मुलुकमा सेनेगल र मौरिटानिया पनि थपिएका हुन्। यसअघि साउदी अरबसँग संयुक्त अरब Emirates UAE, Bahrain, Egypt, Yemen, Libya र मालदिप्सले सम्बन्ध विच्छेद भएको घोषणा गरेका थिए। यस्तै जोर्डन र जिबुटीले पनि कतारसँग कूटनीतिक सम्बन्धलाई खटाएका छन्। कतारले आतंकवादी समूहलाई सहयोग गरेको आरोप लगाउँदै ती मुलुकले सम्बन्ध विच्छेद गरेका हुन्। यसैबीच रुसले साउदी अरब तथा उसका सहयोगी मुलुकहरूले कतार विरुद्ध गरेको अवरोधले सिरियाको शान्ति प्रक्रिया थप कठिन बनाउने चेतावनी दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले खाडीको कूटनीतिक समस्याबारे साउदी राजा सलमानसँग टेलिफोन वार्ता गरेपछि क्रेमलिनले विज्ञप्ति जारी गर्दै यस्तो बताएको हो। टर्कीका राष्ट्रपति रेसेप ताइप एर्दोगानले पनि खाडी संकट समाधानका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्न साउदी राजा सलमान बिन अब्दुलाजिज अल साउदसँग आग्रह गरेका छन्। उनले कतारले टर्कीसँगै आतंकवादी संगठन विरुद्ध दृढ अडान राखेको पनि स्मरण गराएका छन्। यता साउदी राजा सलमानसँगको सोमबारको भेटघाटमा पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले साउदीको सार्वभौम सत्ता र प्रादेशिक अखण्डताको पक्षमा पाकिस्तानी जनता र सरकारको समर्थन रहेको जनाएका छन्। कारण थाहा छैन। कतारका विदेश मन्त्री शेख मोहम्मद बिन अब्दुल्लामान अल थानीले साउदी अरब नेतृत्वमा कतारलाई आर्थिक नाकाबन्दी लगाइनुको कारण अझै थाहा नभएको बताएका छन्। कतारी समाचार समिति अनुसार विदेश मन्त्री थानीले कतारले कुनै पनि प्रकारको दबाव स्वीकार नगर्ने पनि बताएका छन्। फ्रान्सको पेरिसमा बोल्दै उनले समस्या समाधानका लागि युरोपेली मध्यस्थताको कुनै योजना नभएको पनि स्पष्ट पारेका छन्। साउदी अरबका विदेश मन्त्री अदेल अल जुबिरले कतारमाथि कुनै पनि प्रकारको अवरोध नभएकोमा जोड दिँदै आवश्यक परे आफ्नो देशले खाद्यान्न र औषधि आपूर्ति गर्ने बताए। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसँगको भेटवार्तामा बोल्दै उनले कतारका बन्दरगाह र विमानस्थलहरू खुला रहेको बताएका हुन्। उनले कतारले आवश्यक परेका बेला सामान आपूर्ति र निर्यात गर्न पनि सक्ने बताए। दुई देशमा रहेका परिवारलाई आवत जावत गर्न पनि साउदी अरबले स्वीकृति दिएको जुबिरले उल्लेख गरेका छन्। उनले साउदी मानवीय सहायता एजेन्सी किङ सलमान सेन्टर मार्फत कतारलाई खाद्यान्न र औषधि आपूर्ति गर्न पनि इच्छुक रहेको बताएका छन्।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.